आज मिति २०८२ साल कार्तिकको ११ गते मंगलबारको पञ्चाङ्ग खण्ड लिएर यहाँहरूबीच सदा झैँ आज पनि म उपस्थित भएको छु। म जीवन नेउपाने। मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जालहरूबाट हामीलाई एकसाथमा हेरिरहनु भएको छ। सर्वप्रथम त यहाँहरूको आजको दिन सुखमय व्यतीत होस्, आनन्दमय व्यतीत होस्, यही भगवानसँग म विशेष कामना पनि गर्दछु र प्रार्थना पनि गर्दछु। हामीले एक महिनासम्म एउटा मंगलाचरणका श्लोक गाउनेछौँ। अहिले हामीले यो महिना कार्तिक महिनाभरि भगवान गणेशजीको श्लोक गाइरहेका छौँ। हजुरहरूले दैनिक रूपमा यो श्लोक श्रवण गरेर हजुरहरूले सबैले यो श्लोक कण्ठ गर्नुहोला। आउनुहोस्, हामीले भगवानलाई स्मरण गर्दै आजको पञ्चाङ्ग खण्ड श्रवण गरेर आजको दिनको सुरुवात हामीले गर्नेछौँ। ॐ वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। आज मिति २०८२ साल कार्तिकको ११ गते, ईस्वी सन् २०२५ अक्टोबर २८ तारिक, शक सम्वत १९४७, नेपाल सम्वत ११४६, सिद्धार्थी नाम गरेको संवत्सर, भगवान सूर्यनारायण दक्षिणायन, शरद ऋतु, मंगलबार, कार्तिक शुक्ल पक्षको सप्तमी तिथि। आजको बारको देवता हुनुहुन्छ मंगल ग्रह र पूर्व साडा नक्षत्र आज रहेको छ। धृति नाम गरेको आज योग रहेको छ भने गर नाम गरेको आज करण रहेको छ। त्यसै गरेर धनु राशिमा चन्द्रमा आज गोचर गरिरहनु भएको छ। आनन्दादि योग अन्तर्गत आज मित्र नाम गरेको योग रहेको छ। दिनमान 19 घडी 9 पला 11 घडी 9 पला रहेको छ भने सूर्योदय 6 बजेर 12 मिनटमा हुनेछ। सूर्यास्त 17 बजेर 21 मिनटमा हुनेछ। त्यसैगरी आजको लागि सबैभन्दा राम्रो समय, आजको लागि अमृत समय रहनेछ 11 बजेर 47 मिनटबाट 13 बजेर 11 मिनटसम्मको समय आज अमृत समय रहनेछ। त्यसैगरी 13 बजेर 11 मिनटबाट 14 बजेर 35 मिनटसम्मको समय भने आज काल समय, अत्यन्तै खराब समय रहनेछ। विशेष गरेर आज अमृत समय 11 बजेर 47बाट 13 बजेर 11 मिनटसम्म रहेको छ। र आजको लागि हजुरहरू सबैलाई विशेष शुभ दिन, हजुरहरू सबैले सोच्नुभएका कामहरू आज बनुन् भन्दै भगवानसँग यही प्रार्थना गर्दै भगवान गणेशजीको आशीर्वाद र भगवान गणेशजीको कृपा यहाँहरू सबैलाई प्राप्त होस्, सबैलाई यो कृपा आशीर्वाद प्राप्त होस् भनेर भगवानसँग प्रार्थना गर्दै बिदा माग्दछु। भोलि यसै समयमा पञ्चाङ्ग खण्ड लिएर यहाँहरूबीच उपस्थित हुनेछु। तबसम्मका लागि बिदा दिनुहोस्। हजुरहरू सबैलाई शुभ दिन। हर हर महादेव।